यो मुख्य गरेर चाहिँ यो व्यवसायहरू आन्दोलित हुनुको कारण चाहिँ राज्यको लापरवाही। राज्यले चाहिँ आफूलाई चाहिएको छ कर मात्रै राज्यलाई, तर यो भित्र बसोबास गर्ने के अरे व्यवसाय गर्ने नागरिकलाई चाहिँ राज्यले चाहिँ सुरक्षा गर्नुको सट्टा यसलाई चाहिँ यस्तो आन्दोलनतिर धकेल्ने काम गरिरहेछ। जस्तो मजदुरको रोजीरोटीमाथि यो मुख्य समस्या म तपाईँलाई भनिदिन्छु। जस्तो जनसङ्ख्याको आधारमा र रुटको आधारमा यातायात व्यवस्था कार्यालयले चाहिँ त्यो जनसङ्ख्यामा कति गाडी खपत हुने त्यसको त सङ्ख्या हुन्छ नि त। जस्तो 50 गाडी हो कि 60 गाडी हो कि 70 गाडी हो त, त्यो रुटको अध्ययन नगरिकन हचुवाको भरमा राज्यलाई आफूलाई चाहिएको छ कर मात्र। राज्यले के गरिदियो भने हामीसँग व्यवसायीहरूसँग कर कतिवटा कुरामा लिन्छ, म तपाईँहरूलाई प्रुफ सहित भनिदिन्छु। यो बिमा राज्य यो गाडी चलाए बापत बिमा तिर्ने यो। अर्को कुरा यो लाइसेन्स है, यो लाइसेन्स हामीले गाडी चलाए बापत पनि तिर्ने कर हो। यो तपाईँको हो बिली।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।